सभाको अध्यक्षलाई एउटा हाम्रो टी गार्डनको भेगमा उहाँले एउटा युनियन नेतृत्व गर्नुहुँदैछ, उहाँलाई धेरै नमन। मञ्चमा समग्रमा हुनु त हो, यस्तो मिटिङमा सबैजनाको नाम सबैलाई सम्बोधन गर्दाखेरि खुसी लाग्छ। माफी माग्दै समयको अभाव, यहाँ हाम्रो मानिसहरू यो गाउँको अन्य जग्गाबाट 11-12 बजीदेखि भेला हुनु भएको, त्यसकारण तपाईँहरूको समय ज्यादा नलगेर समग्रमा नेतृत्वगण, हाम्रो पञ्चायत सदस्यहरू, हाम्रो सभासदगण, सिडब्लुसीको सबैजना अनि यो गाउँको अनि यो भेगको नेतृत्व गर्ने सबै भाइहरूलाई एउटा न्यानो माया र प्रेम। अनि आज तपाईँहरू यत्रो समय सामान पर्खिदिनु भयो। बाटो बाटोमा कुन चाहिँ जलेको घर उद्घाटन, कुन चाहिँ सानो घरेटी उद्घाटन गर्दै आउँदा ढिलो भयो, माफी चाहन्छु। यो आजको बाटो 100% तुरेको छैन। माथि फ्याक्ट्री समान बाटो पुग्नु अझै बाँकी छ। अनि माथिल्लो गाउँहरू पनि जोडेर यो तपाईँको बाटो यो हिउँदोमा तपाईँहरूले कङ्क्रिट श्रमदान गरेर पूर्ण गर्नुहुन्छ भनेर विश्वास छ। आजको श्रेय, सम्मान, आदर मैले अघि बाटो ओपनिङमा पनि भने, यो अजय एड्वार्ड, सनी बमजन यहाँको नेतृत्वको श्रेय होइन। हाम्रो काम सजिलो, दार्जिलिङमा बसेर त्यहाँ गाडी चाहिन्छ, त्यहाँ सिमेन्ट चाहिन्छ इत्यादि सजिलो काम। र अस्ति आउँदाखेरि त्यहाँ भाइहरूलाई भेटेँ, त्यहाँ आज खै देखेको छुइनँ, ढाडहरू मड्केर पट्टी बाँधिरहेको दिदीहरूको घरमा, यहाँ दोकान तल निश्चलको आमाको दोकानको त्यहाँ बडीहरूलाई भेट्दाखेरि कुमहरू दुखिरहेको भन्ने कथाहरू सुन्नु पायो। श्रेय तपाईँहरूलाई, श्रेय, आदर, सम्मान सबै तपाईँहरूलाई। तपाईँहरूले यो आँट नगरेको भए, तपाईँहरूले सरकारलाई पर्खेर वाक्कै दिक्कै भयो, अब आफै गर्नुपर्छ, आफ्नो गाउँ आफैले बनाउनुपर्छ नभनेको भए यहाँ बाटो बनिनु सुरु मात्रै भएको थियो। यहाँ नाच्ने, यहाँ के हो, खाना पो पाक्दैछ यतापट्टि। सबै तपाईँहरूले गर्नुभएको। एउटा दिन मलाई थाहा छ, म लेबोङबाट तल आएको थिएँ अनि त्यहाँ खोलाको त्यहाँ रोडा गिट्टी तपाईँहरूको समाजहरूको निश्चल भाइ उहाँको टिमहरू मैले भेटेँ राति 8-9 बजी, 10 बजी, कति बजी, त्यति बजीसम्म पनि बगरमै थियो, गाडीमा माल हाल्दै थियो। मैले भोक लागेर खाना के हुन्छ कि भनेर दिनभरि खाना खाएको थिएन। त्यहाँ पुग्दाखेरि, बगरमा पुग्दाखेरि 9 बजी उहाँहरूले म्यागी होइन, अनि त्यो म्यागीसँग खाने चपस्टिकहरू पनि बाँसले गरेर राखिरहेको थियो। आजसम्म जिन्दगीमा त्यत्रो मिठो म्यागी चाहिँ कहिले खाएको थिएन, आम्मामा, दिनभरि भोकै भएकोले। यस्तो खाले तपाईँहरूले श्रम दिएर आफ्नो गाउँ आफै बनाऊ भन्ने तपाईँहरूको सोच, अनि यो सोचमा म सामेल मात्रै भएको, सानो प्रकारले सामेल भएको। अनि त्यो राति त्यहाँ हामी सुभाष घिसिङले त्यो तलको बाटो टिस्टासम्म पुग्ने एउटा खनन कार्य गरेको थियो। अनि त्यो राति यो भाइहरूलाई गाडीमा हालेर कहाँसम्म चाहिँ पुग्छ भनेर मैले गाडी आफै चलाएर गएको गएकै, अनि त्यहाँ दुईटा ठुलो पहिरो आएको थियो त्यो टिस्टा जाने बाटोमा। अलाइनमेन्ट एकदमै दामी, सुभाष घिसिङज्यू आफै आएर त्यो काम गरेको हो। अनि हामी त्यो बाटो अन्तिमसम्म पुग्यो, त्यहाँ दुईटा ठुल्ठुलो पहिरो गएको थियो, त्यहाँदेखि फर्किकन उकालो आयो। तर त्यो कथा कि यो बाटो चाहिँ खोलिनुपर्छ, एउटा अल्टरनेट हाइवे दार्जिलिङको लागि सुभाष घिसिङज्यूले जुन चाहिँ कल्पना गरेको थियो त्यो अधुरो रहेको छ, अब हामीले गर्नुपर्छ भन्ने हामीले त्यो सञ्चार मिडियममा, फेसबुक, इन्टरनेटमा हामीले त्यो दियो अनि खुसी लाग्यो। हालैमा हाम्रो एमपीज्यूले त्यो बाटो चाहिँ अब मोटामोटी हाइवे हुने एउटा गडकरी मन्त्रीसँग त्यो पास भयो भनेको सुनेको छु। यही हो सुभाष घिसिङले भनेको थियो, भिजन थियो उहाँको। 40 साल अगाडि 86देखि यता एउटा भिजन थियो। आज हो भने अन्य हाम्रो जीएनएलएफ पार्टीले तपाईँ हाम्रो यो परिवारलाई श्रेय र सम्मान दिनुपर्ने, उहाँको अध्यक्ष अति लोकप्रिय सुभाष घिसिङलाई यही दुईटा कुरा, माटो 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 मात्रै भन्नु भएन, माटो पनि उहाँले छोड्नु भएन अन्तिम समान, अनि बाटो पनि यो बिर्सिनु हुँदैन। यो परिवारले आजको दिनमा बीजेपीको पछि पछि लागेर यो बिर्स्यो जातिको काम, माटोको काम, बाटोको काम। यही पनि तपाईँहरूले देख्नुहुन्छ। यही पनि यो हाइवे जुन चाहिँ कुरा गर्दा त्यहाँ मुक्ति पुल, कतिवटा मुक्ति पुल बनायो, बाटोको काम, माटोको काम। आज उहाँको काम कसले गरिदिने? हाम्रो पुर्खाहरूले भुल होस्, जे गरेको होस्, तर एउटा जग्गा, एउटा दिशा त्यो कसले चाहिँ अगाडि लाने? छोराहरूले गर्नुपर्ने हो, छोराहरूले गर्नुपर्ने हो। तर आजको दिनमा उहाँहरूको सपना अधुरो। आज म नमन गर्नु चाहन्छु 17 डेथ एनिभर्सरी रामु दामु सर अग्रज, कतिले गोर्खाहरूको उहाँलाई मान्नुहुन्छ। उहाँको सोच के थियो कि उहाँको सेड्युल कास्टहरूलाई एउटा 100 पोइन्ट रोस्टर डिजिएचसी, जिटिए यो क्षेत्रमा उहाँहरूलाई भारतको संविधानले दिएको उहाँहरूको रक्षा होस्, सिट उहाँहरूको रिजर्भ होस्। तर साथमा उहाँलाई काममा लगायो भोट अनि आन्दोलन चर्काउनुको लागि, तर पछि आएर त्यो जिटिए थाप्दाखेरि उहाँको 100 पोइन्ट रोस्टर छैन। कसले चाहिँ लाने रामु दामु सरको सोच विचार? कसले चाहिँ लाने सुभाष घिसिङज्यूको सोच विचार? बाटो पनि नछोड्ने, माटो पनि नछोड्ने, यो पार्टीले यो सोच विचार अगाडि लिएर जान्छ। तपाईँहरूलाई भन्नु चाहन्छु, अधुरो छ धेरै काम, हाम्रो अग्रजले थालेको धेरै छ।
हृदयबाट आज बीजीपीएमको यहाँ सेक्रेटरी साहब अन्य बीजीपीएम पार्टीलाई छोडेर आज आइजिजिएफमा, आइजिजिएफको भाइहरूलाई भन्छु, मुटु ठुलो गर्नुपर्छ। सबै गोर्खा जाति सबैलाई अप्नाउनु पर्छ। बीजीपीएम होस् कि जीएनएफ होस् कि अन्य पार्टी होस् कि अन्य जात होस् कि, हाम्रो हृदय ठुलो, हृदय ठुलो, एकता। यो हाम्रो अधुरो सपनाहरू आइजिजिएफ र अजय एडवर्ड्सको समूहले मात्रै पुर्याउँछ भन्ने छैन। हाम्रो हृदय ठुलो गर्नुपर्छ। उहाँहरूलाई हृदयबाट स्वागत। आज जतिजना बीजीपीएम छोडेर हाम्रो सोच विचार मन पराएर कति चाहिँ सोच्यो होला, पुरानो घर छोड्दा, पुरानो पार्टी छोड्दाखेरि अध्ययन गर्नुपर्छ, सोच विचार ठिक गर्दैछु कि गल्ती गर्दैछु भनेर। तर आज हाम्रो काम, यहाँ भाइहरूको काम, निश्चलको काम, शनिको काम, यहाँ समीरको काम, अन्यको काम देखेर त्यो कामले मन जितेको, जनको काम देखेर मन जितेर उहाँहरूलाई हृदयबाट स्वागत गर्नु चाहन्छु। यो आइजिजिएफ अनि जाति र माटो र यो मुद्दामा तपाईँहरू आजदेखि खुल्लेआम काम गर्नु सक्नुहुन्छ। आइजिजिएफ यस्तो मञ्च हो, कसैको कठपुतली होइन। आजको दिनमा कसैको दलाली गरिरहेको छैन। खुल्ले आम जाति, गोर्खा जातिको यो पहाडको यो समस्याहरू तराई डुवर्सको खुल्ले आम कुरा गर्नुपर्छ, सक्छ। नत्र त तपाईँहरू त्यो परिवारमा हुँदाखेरि के भन्नु पर्थ्यो तपाईँहरूले? 5 डेसिमल सही हो, राम्रो हो, 5 डेसिमल 30% उद्योगपतिलाई दिएको राम्रो हो, 5 डेसिमल आफ्नो नाममा आउँदैछ। ममता सरकारले 1,20,000 घर बनाउनु राम्रो हो भनेर गाउँ गाउँ हिँड्नु पर्थ्यो। बीजेपीको शरणमा, बीजेपीको कठपुतली भाग तपाईँहरू आज गाउँ गाउँमा गएर दिल्लीमा वार्ता राम्रो हुँदैछ, खिर पाक्दैछ भनेर झुट्टा हिँड्दै जानु पर्थ्यो। आज स्वतन्त्र छ, दिल्लीमा राम्रो कुरा के पनि भएको छैन। प्रमाण, दिल्लीमा ट्राइपार्टाइट मिटिङ 4 वर्ष पछि गरेर अस्ति समान दामी भयो, जातिको आङमा घाम, गोर्खा जातिको आङमा घाम भन्दै गर्ने दाजुभाइहरू त आज त बीजीपीएमसँग लागेर टिएमसीसँग लाग्ला लाग्ला पो हल्लाहरू सुन्दैछ त। काम राम्रो भए, त्यो ट्राइपार्टाइट मिटिङ दामी भए, आज उनीहरू अर्को बाटो जाने सोच विचार राख्यो। निरज जिम्बाले त्यो भित्र वार्ता राम्रो भए, गोर्खाको आङमा साँच्ची नै घाम लाग्दै गरेको छ भने उहाँ बीजीपीएमसँग लेप्सो लाउने कोसिस गर्थ्यो? गर्थेन नि। त्यो वार्ता के भएन? त्यो वार्ता राम्रो भए गोजा मुमुको प्रमुख नराम्रो भन्नु छैन, तर बुझ्नुपर्छ, पोलिटिक्समा धेरै कुरा बुझ्नुपर्छ। दाजुले त स्टेक होल्डर स्टेक होल्डर भन्दै थियो, तर पार्टी अफिसमा नेसनल हाइवेको कन्ट्र्याक्टरहरूलाई जम्मा गरेर नेसनल हाइवेको कन्ट्र्याक्टरको एउटा जमघटो गर्दै थियो। कहाँ गोर्खा जातिको अधुरो सपना, कहाँ दिल्ली सरकारले, बीजेपी सरकारले के गरिदिन्छ भन्ने कुरा हाइवेको कन्ट्र्याक्टरहरूसँग एकत्रित भएर राजु भाइ बिल्डरले आदेश दियो भन्ने कुराहरू, यो सबै बुझ्नुपर्छ तपाईँहरूले। आजको दिनमा स्वतन्त्र हाम्रो जातिलाई चाहिँ ठिक छ, स्वतन्त्र रूपले कुरा गर्नु सक्छ, जे ठिक लाग्दैन स्वतन्त्र रूपले विरोध। आजको दिनमा आइजिजिएफ पार्टी।
चल्दैन, चल्दै चल्दैन। 220मा कसरी गरी खानु, कसरी हाम्रो छोराछोरीहरूलाई पढाउनु, कसरी? भारत देशमा हामी एउटा नागरिक हो भने भारत देशको कन्स्टिट्युसनले भनेको छ right to live in dignity, डिग्निटीमा बस्ने हाम्रो अधिकार। आज 220 भनेको अधिकार। त्यही चिया श्रमिकहरूले सिक्किममा 500 रुपियाँ पाउँछ डिग्निटीमा। सिक्किम भनेको चाहिँ अर्को देश हो, सिक्किम भनेको चाहिँ अर्को राज्य, अर्को देश, अर्को रुल्स रेगुलेसन हो। हाम्रै देश हो त, गान्धीको देश हो त। साउथ इन्डियामा 480 रुपियाँ पाइरहेछ, यहाँ किन 220 रुपियाँ? त्यसकारण तपाईँहरू यो परिवारमा आएको छ, सजिलो होइन। म धन्यवाद दिन्छु, चमत्कार हुँदैछ पहाडभरि। कोसँग संलग्न हुनुपर्छ, खास गरी सत्ताधारी पार्टीसँग हो नि त। उहाँहरूको सबै छ भनिरहन्छ त, जिटिए पनि हाम्रो, पञ्चायत पनि हाम्रो, म्युनिसिपालिटी पनि हाम्रो। तर आज किन चाहिँ त्यो परिवार छोडेर सत्ताहीन पार्टी के दिनु सक्दैन, तर पनि यहाँ जोड्ने घुइँचो लागिरहेको छ। किन चाहिँ यो चमत्कार होइन? मान्छेहरू वाक्कै दिक्कै भयो, मान्छेहरूले अति नै भयो। अब यो पार्टीले, यो अजय एडवर्ड्सको समूहले, यो परिवारले गोर्खा जाति माटो पनि अनि बाटो पनि यो दुइटै लिएर अगाडि बढ्छ भन्ने तपाईँहरूको परिवारमाथि ठुलो आशा राखेको छ। यो आशा कहिले पनि निराशा बनाउनु हुँदैन। हामीले यो आशा कहिले पनि निराशा बनाउनु हुँदैन। अन्तिममा आज एउटा कुरा धेरै प्रोपागेन्डा फैलाइरहेको छ, आजसम्म म बोलेको थिएन। एडवर्ड्स फाउन्डेसनमा डोनेसन, एडवर्ड्स फाउन्डेसनमा पैसा 1 रुपियाँ डोनेसन एडवर्ड्स फाउन्डेसनमा आएको छैन। 1 रुपियाँ बाहिरबाट कुनै देशबाट आएको छैन। यो मेरो परिवारको त्याग हो। म त्यो भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ प्रकारको 25 लाख रुपियाँको गाडी भाडा यो गर्यो त्यो गर्यो, मेरो पैसाले जे मर्जी छ म गर्छु। तिमीलाई के को चासो, तिमीलाई के को चासो? मेरो पैसाले बाटो बनाऊ कि ब्रिज बनाऊ कि के, त्यो मेरो परिवारको। चुप लाएर बस भाइ, किनभने तिमीले के दर्शाउँदैछौ भन्दाखेरि चाहिँ आरिस मात्रै दर्शाउँदैछौ। मेरो परिवारको कमाइले म गोर्खा जातिको लागि जेसुकै गर्छु, तपाईँहरूलाई चासो राख्नु हुँदैन, आरिस गर्नु हुँदैन, आरिस गर्नु हुँदैन। म गर्छै गर्छु। भोट आउँछ जान्छ, जित्छ हार्छ, हाम्रो जातिको मान त्यो सानो भोटमा सीमित हुँदैन, हुँदै हुँदैन। हाम्रो जातिको पीर, गोर्खा जाति पीर मात्रै होइन, गोर्खा जातिको पीरको लागि एउटा दुईटा भोट मारो गोली हामी काम गरिरहन्छौँ, निरन्तर काम गरिरहन्छौँ। हामी माया गर्छौँ, हाम्रो जातिलाई माया गर्छौँ। तपाईँहरूले पनि त्यही गरेको बेस्ट हो, त्यही गरेको बेस्ट। भोलिको दिनमा सत्ता सधैँभरिको लागि हुँदैन, सत्ता सधैँभरिको लागि हुँदैन। राम्रो कर्म गर्नुपर्छ, यही जातिसित बुढो हुनुपर्छ, यही जातिसित भोलि यही जाति काम लाग्छ, मराउनमा यही जाति काम लाग्छ। तपाईँहरूलाई माया अनि प्रेम। अनि अन्तमा यो जुन चाहिँ आदि कल्चो छ आज माथि बाटो, सिकारीधुरादेखि माथि बाटो, तपाईँहरूले प्रण गर्नुहोस्, आउँदो दिनमा तपाईँहरूको श्रमले, तपाईँहरूको एकताले यो ज्यादा समय पनि होइन, बिचरा निश्चल भाइले तिन चारजना भएर पनि गरिरहन्थ्यो, तर बर्खा तुर्ने बित्तिकै 3 महिनामा चाहिँ माथिको फ्याक्ट्रीको सामान पुग्छ भनेर चाहिँ तपाईँहरूले प्रण गर्नुहोस्। आजको दिनमा नमुना बनेर जाओस् गेल्नवर्ऩ समष्टि कि जनताको आकाङ्क्षा, जनता एक भयो भने कुनै शक्तिले पनि रोक्नु सक्दैन। यति नै भन्दै जानु अगाडि तपाईँहरू सबै यहाँ जतिजना हुनुहुन्छ, तपाईँहरू यहाँ गएर एउटा ठुलो एउटा फोटोग्राफ लैजाउँ कि गेल्नवर्ऩ समष्टिमा सिकारीधुरामा गोर्खा जाति एकत्रित हुँदैछ, गोर्खाको अब रोक्नु सक्दैन यो सोच विचारलाई भन्दै एउटा नक्सा खिचौँ। अनि जानु अगाडि एउटा सानो प्रार्थना, एउटा सानो आशिषको लागि तपाईँहरू सबै उठिदिनुहोस् 1 मिनटको लागि।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलेन में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।